फिल्मको फुल फर्म आउने बेलामा सिंहदरबार ध्वस्त हुन सक्छ। त्यस कारणले सिंहदरबारले हाम्रो यो आन्दोलनलाई कमजोर नसम्झनु होला। यो आन्दोलनलाई चुनौतीपूर्ण ढङ्गले सम्बोधन गर्यो, सिंहदरबार बच्यो। होइन भने आज हाम्रो सभ्यता जसरी नष्ट गरिरहेछ त्यस्तै ढङ्गले यो एकल नस्लेवादी सिंहदरबारलाई ध्वस्त बनाउन हामी यहाँ हतियारसहित आउन नपरोस् भनेर त्यो चेतावनी पनि म यहाँबाट दिन चाहन्छु।
तपाईँहरूले यहाँ आन्दोलन गर्दै गर्दा अरुण पूर्वको 9 जिल्ला बन्द छ, केही प्रदर्शनकारीहरू पक्राउ परे भन्ने कुराहरू छ, होइन? आन्दोलन तुहाउन विभिन्न चलखेल भइरहेको छ भन्ने कुरा छ। कसरी बढ्छ आन्दोलन तपाईँहरूको अब?
हाम्रो आन्दोलन कुनै पनि हालतमा शान्तिपूर्ण हुनेछ र अहिले झन्डै झन्डै 7 दिनसम्म त्यहाँको न्यायप्रेमी जनसमुदायले हामीलाई साथ दिएको छ र आन्दोलनको रापतापले नै आज राज्यको चाहिँ शिर निहुरेको छ। राज्यलाई हामीलाई दबाब दिएको छ, जसले राज्यले घुँडा टेकेर हामीसँग वार्ता गर्न आउन बाध्य भएको छ। र हामी वार्ताको चाहिँ विरोधी होइनौँ। हामी वार्ताको लागि हाम्रो त्यो पनि वार्ता टोली गठन भइसकेको छ र हाम्रा शर्तहरू छन् कि त्यहाँको सेना प्रहरीहरू हट्न पर्यो, त्यहाँका चाहिँ चन्द्र ढकालको त्यो सम्पूर्ण मेसिनरीहरू त्यहाँबाट हट्न पर्यो र चाहिँ केबलकार खारेज गर्नु पर्यो र त्यो नस्लवादी सिडिओ नेत्र प्रसाद अधिकारीलाई फिर्ता यहाँ मन्त्रालयमा बोलाउनु पर्यो, त्यो डिएसपीलाई पनि यहाँ फिर्ता बोलाउनु पर्यो आफ्नो ब्यारेक्समा, अनि मात्र हामी वार्ता टेबलमा बस्न तयार छौँ।
होइन, तर एउटा सहसचिवको नेतृत्वमा गृह मन्त्रालयले वार्ता टोली गठन गरेको छ, तपाईँहरू वार्तामा बस्न तयार हो? सम्झौता हुन्छ अब?
त्यसलाई हामी साह्रै त्यो अलिक फरक ढङ्गले हामी हेर्दैनौँ। सहसचिव पनि राज्यको प्रतिनिधि हो र निश्चित रूपमा उहाँले वार्ताका सम्पूर्ण कुराहरू माथिल्लो निकाय गृह मन्त्रालयसम्म रिपोर्टिङ गर्नुहुनेछ भन्ने कुरामा विश्वास छ। त्यही कारणले चाहिँ यदि हाम्रा शर्तहरू पुरा गर्छन् भने हामी वार्ताको टेबलमा जोसँगैसँग पनि बस्न हामी तयार छौँ।
होइन, तपाईँहरूको अग्रिम शर्त के हो त वार्तामा बस्नको लागि?
अग्रिम शर्त हामीले भनिसक्यौँ। पहिलो नम्बर 1, त्यहाँ तैनात सशस्त्र जनपद प्रहरी त्यहाँबाट हट्न पर्यो। 2, गिरफ्तार भएका हाम्रो सम्पूर्ण आन्दोलनकारी रिहाई हुनु पर्यो। 3, घाइतेहरूको चाहिँ उपचार हुन पर्यो। 4, हामीलाई वार्तामा ल्याउनका लागि त्यो केबलकार पूर्ण रूपमा खारेजीप्रति सरकारले प्रतिबद्धता जाहेर गर्नु पर्यो।
होइन, एकजना प्राडा साहबले भन्नुभयो विन विन सिचुएसनमा गएर सम्झौता गर्नुपर्छ, मिलाउनुपर्छ भनेर तपाईँहरूकै कार्यक्रममा केही दिन आएर भन्नुभयो नि, तपाईँहरू मिलाउनुहुन्छ?
हो, यो विन विन भनेको चन्द्र ढकालको लागि पनि विन, हामी आन्दोलनकारीलाई विन भनेको मुकुमलुङमा नो केबलकार हो। नो केबलकार भएपछि चन्द्र ढकालको पनि टेन्सन साफ, हाम्रो पनि टेन्सन साफ, चन्द्र ढकाल पनि खुसी, हामी पनि खुसी। होइन भने त्यहाँ केबलकार बनाउँछु भन्ने अनुसार चन्द्र ढकालको टाउकोमा हामीले ह्यामरले ट्वाङ ट्वाङ हिर्काइरहनेछौँ। त्यसो गऱ्यो भने चन्द्र ढकाल पनि टाउको दुख्ने भयो र हिर्काइराख्नु पर्ने हाम्रो पनि बाध्यताले हाम्रो पनि टाउको दुख्ने भयो। त्यस कारणले चन्द्र ढकाल पनि
होइन, तपाईँहरूले क्षतिपूर्ति लिएर हुन्छ कि के लिएर हुन्छ, बनाउन दिनु पर्यो भन्ने सरकारको भनाइ छ।
चन्द्र ढकालले हामीलाई मुकुमलुङ जोत्र नै हिरा नै प्रदान गर्छु भने पनि त्यो सम्भव छैन। चन्द्र ढकालले पैसाले नेत्र प्रसाद अधिकारी सिडिओ किन्यो होला, त्यहाँको डिएसपी संस्थाको डिएसपी किन्यो होला, त्यहाँको त्यो अमिर मानेन भन्ने त्यो नस्लवादी मेयर किन्यो होला, तर चन्द्र ढकालको पैसाले यो आफ्नो मुक्तिको आवाज, आफ्नो सभ्यताको लागि, आफ्नो संस्कृतिको लागि उठेको आवाज कुनै पनि हालतमा किन्न सक्दैन।
तर तपाईँहरूको जुन आन्दोलन छ अहिले अरुण पूर्वको 9 जिल्ला बन्द गराउनु भएको छ, आम हडताल सुरु हुन लागेको छ, यसलाई चाहिँ दबाउने प्रयास, राज्यले यसलाई गिराउने, यसलाई साम्य बनाउने ढङ्गले अगाडि बढ्यो भन्ने कुराहरू तपाईँहरू कसरी फेस गर्नुहुन्छ भन्नुहोस् त?
हामीले भनिसक्यौँ,
आजसम्म तपाईँलाई चरा मुसा जति पनि भनेन नि राज्यले।
हामीले शान्तिपूर्ण आन्दोलनमा छौँ। राज्यले हामीमाथि ज्यादती गर्ने प्रहरी प्रशासनलाई नियन्त्रण गर्दैन, बिजालान्तेहरूलाई कानुनी कारवाही गर्दैन भने त्यसले हामीलाई एउटै सन्देश दिन्छन् कि सबै आन्दोलनकारीको हातमा 12 हातको भोजपुरे खुकुरी लिएर हामीले पनि त्यस्ता खालको प्रतिकार गर्न पर्छ भन्ने सन्देश दिन्छन्। र त्यस्तो भएको खण्डमा ताप्लेजुङ लगायत सिंहदरबारको वरिपरि रक्तपात हुनेछन्। त्यो रक्तपातको जिम्मेवारी यो देशको शासकले लिनुपर्छ म भन्न चाहन्छु।
होइन, तपाईँको धम्की, तपाईँको सल्लाह सुझाव के हो त? यसलाई कसरी लिने सरकारले?
त्यही त हामीले भन्यौँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुरखुरीको बेड। बुझ्यो भने त भन्नु पर्यो आन्दोलनकारी एकदम चाहिँ आक्रोशित भएछ, अब चाहिँ छिटोसँगले समाधान गर्नुपर्छ भन्नु पर्यो। होइन यसलाई चाहिँ ह्याकुला मिचाइ पेल्छ भन्यो भने त्यो कल्पना नगरे हुन्छ, रक्तपात हुन्छ, त्यसको जिम्मेवारी सरकार लिनुपर्छ।
कुनै हालतमा तपाईँहरू झुक्दैन, तपाईँहरू आन्दोलन झुक्दैन।
हामीले भनिसक्यौँ, शिरमा कफन बाँधेर शहीद लाजेहाङको चाहिँ आत्मालाई शान्ति प्राप्त गर्नको लागि पनि हामी शिरमा कफन बाँधेर आन्दोलनको मैदानमा उत्रेका छौँ। कुनै पनि हालतमा मुकुमलुङको विजय नभएसम्म, चन्द्र ढकालको परास्त नभएसम्म, चन्द्र ढकालको एउटा त्यो के भन्छ केबलकार निर्माण गर्ने सामग्री ध्वस्त नभएनसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन।
सारा नेपाली जनताले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई के
एकदम आम नेपाली जनताले आज हिन्दू भनौँ, आज मुसलमान भनौँ, आज क्रिस्चियन भनौँ, आज बुद्धिस्ट भनौँ, किराँती भनौँ, सबै जाति समुदायले सभ्यतामाथि व्यापार, धार्मिक व्यापारीकरण गर्नुहुन्न भन्ने पक्षमा आवाज उठे।
नेपालमा धार्मिक क्षेत्रभित्र अतिक्रमण हुन थालेको यो पहिलो घटना होइन, तर यसले राष्ट्रिय रूप लियो, त्यही भएर हामी सबै खुसी छौँ। त्यही भएर साथ समर्थनको लागि धार्मिक क्षेत्रको प्रतिनिधिको हिसाबले म आज उपस्थित छु। हामी भर्खर पुसमा मात्र 200 भन्दा बढी सङ्घ संस्थाहरूले सम्मेलन गरेर धार्मिक गुरुहरू नि बसेर के निर्णय गर्नुभएको छ भने कुनै पनि धार्मिक आस्थाका केन्द्रहरूमा व्यापारिक हस्तक्षेप हुन हुँदैन, व्यापारको नाममा आस्थाका केन्द्रहरू सञ्चालित हुन हुँदैन। यो कुरो हाम्रो सबै नेपालीहरू, जस्तो यो हामीले विभिन्न पन्थ सम्प्रदाय छौँ, वैष्णव, शैव, नाथ, होइन, किराँत, बुद्ध सबै छौँ। हामी सबैको एकमत के हो भने हामी 125 थरी नेपालीका कुनै न कुनै कुल देवता छन्, स्थानीय देवी देवताहरू छन्, मठ मन्दिरहरू छन्, त्यो माथि चाहिँ अतिक्रमण स्वीकार्य हुँदैन भन्ने कुरो हाम्रो सर्वसहमतिको कुरा हो। यही सिलसिलामा पाथिभरामा भएका स्थानीयहरूको भावना विपरीत मात्र होइन, सामान्य आन्दोलनमा दमन मात्र होइन, त्यहाँ त गोली नै चलाइएको छ। भनेको कुनै मठ मन्दिरमा कुनै कुरो उठाए बापत गोली खान पर्ने व्यवस्था हामीलाई स्वीकार्य छैन। र हाम्रो यसै पनि बुद्ध जन्मेको देश, यसै पनि शिवको तपोभूमि देश, यहाँ कुनै किसिमका हिंसा गरेर नेपालको स्वदेशी संस्कृति, स्वदेशी परम्परा, स्वदेशी भाषा, स्वदेशी खानपान, स्वदेशी कुनै पनि कुराहरूलाई अतिक्रमण गर्ने कुरा चाहिँ धार्मिक क्षेत्रले स्वीकार्दैन। र त्यसमा समग्र ओमकार परिवारको तपाईँहरूलाई समर्थन छ, साझा समर्थन छ। भोलिको दिनमा तपाईँहरूले कार्यक्रम गर्दै जाँदाखेरि आज पाथिभरालाई अतिक्रमण गरेर उनीहरूले जबरजस्ती गरे भने भोलि पशुपति विकास कोष पनि उनीहरूले छोड्नुपर्ने हुन्छ, लुम्बिनी विकास कोष पनि छोड्नुपर्ने हुन्छ, जनकपुरको पनि हिसाब खोजिन्छ, उता स्वर्गद्वारी पनि हिसाब खोजिन्छ। किनभने धर्म नमान्ने, देवतालाई नमान्ने, देवी देवतालाई पूजा नगर्नेहरूले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएर मठ मन्दिरहरू कब्जा गरेका छन्। यिनीहरूले देवस्थलहरूलाई त सुपर मार्केट बनाइरहेछन्। तपाईँहरूले पशुपति जानुभयो भने 5000 पैसा तिर्ला छुट्टै पूजा गर्ने विधि छ, 1 लाख दिनलाई छुट्टै पूजा गर्ने विधि छ। पैसा नदिने मान्छेको लाइनमा लगाएर फुलपाती लिएर फुत्त फालिदिन्छ देखिने गरी। भनेको यही पशुपतिमा जे मोडल प्रयोग गरे पाथिभरामा यिनीहरूले गर्न खोजेको त्यही हो। र त्यहाँ घोडा राख्न खोज्दैनन् यिनीहरू, हात्ती राख्न खोज्दैनन्। र यिनीहरूले विकासको नाममा जुन मैले भने सुन्छु बेला बेलामा, विकासको लागि चाहिँ हामीले पाथिभरामा केबलकार राख्न खोज्या भन्छन्। यहाँ विकास हेर्न आउने विदेशीहरू, पर्यटकीय हिसाबले यहाँ हेर्न आउने विदेशीहरू केबलकार चढ्न आउने होइन। बरु त्यहाँ घोडा राखिदिनु, हात्ती राखिदिनु, कसैलाई माया लाग्यो त्यहाँ माथि जान गाह्रो भने हात्ती चढाएर पठाइदिनु नि त। त्यस्तो कुराहरू गर्नलाई यिनीहरूले मेहनत गर्दैनन्। र नेपालका व्यापारीहरू जो दलाल पुँजीपति सत्ताको अन्डरमा जुन बाँचिरहेका व्यापारीहरू छन्, उनीहरूले त्यहाँ चाहिँ अलैँची प्रशोधन केन्द्र राख भन्दा मान्दैनन्, त्यहाँ अदुवा प्रशोधन केन्द्र राख भन्यो भने मान्दैनन्, जडीबुटी प्रशोधन केन्द्र राख भन्यो भने मान्दैनन्। तर यिनीहरूलाई सजिलो गरी पैसा कमाउनु परिरहेको छ। तर म ती व्यापारीहरू साथीहरूलाई नि के भन्न चाहन्छु भने तपाईँहरू सबैभन्दा पीडामा हुनुहुन्छ, थाहा छ। कहिले सरकारी कर्मचारीले दुःख दिन्छ, कहिले राजनीतिक दलले, कहिले टोलका मान्छेहरूले अनेकले दुःख दिन्छन्, तैपनि तपाईँहरूले व्यापार गर्न खोज्नु भएको छ। तर देवी देवताको नाममा जब जब पशुपतिनाथको भेटी जहिलेदेखि राज्य सत्ताले खान थाल्यो नि, शिवलाई चढाएको भेटी जहिलेदेखि राज्य सत्ताले खान थाल्यो, नेपाल सरकारको कोषमा जान थाल्यो, कुनै पनि सरकार सफल छैन, हरेक सरकार असफल छ। यहाँसम्म कि दरबार हत्याकाण्ड लगायतका विभिन्न अनिष्टहरू चाहिँ यही मठ मन्दिरका पैसा खानाले भएको हो। त्यही भएर देवी देवतालाई छुट्याएको पैसा साँच्चै भन्यो भने नियममा नबसेको बाहुनले त खान पाउँदैन भने अरूले खान पाउनु त कुरै आउँदैन। त्यही भएर त्यो हाम्रो ध्यान गर्ने ठाउँ हो, योग गर्ने ठाउँ हो। त्यहाँ अरू अतिक्रमणहरू हामीले स्वीकार्ने भन्ने कुरो हुँदैन। त्यसमा समग्र धार्मिक क्षेत्रको तपाईँहरूलाई समर्थन रहन्छ। हिजो पनि धेरै गुरुहरूले पत्रकार सम्मेलन गरेरै त्यसको विरोध गरिसक्नु भएको छ। अब बाँकी रह्यो विदेशीलाई पर्यटकको हिसाबले गरेको छ भने उनीहरू हाम्रा डाँडा काँडा हिमाल जस्तो प्राकृतिक छ त्यस्तै हेर्नलाई आउँछन्। त्यहाँ अहिले यो भौतिक यो सिमेन्टको खण्डहर हेर्नलाई उनीहरूकै देशमा धेरै थोक छ। यहाँ अहिले हामीले जुन विकासको कपी गरिरहेको छौँ त्यो उनीहरूकै देशमा धेरै छ। हाम्रो प्राकृतिक गाउँठाउँका थाक थलोहरू जस्ताको तस्तै बचाइयो भने मात्र विदेशीको लागि नौलो हुन्छ, उनीहरू त्यो हेर्न आउँछन्। त्यही भएर यावत हिसाबले हाम्रो वेशभूषामा अतिक्रमण, खानामा अतिक्रमण, त्यसको सुरुवात यो आन्दोलन भएको छ। भोलि पशुपति, लुम्बिनी, जनकपुर, गोसाइकुण्ड लगायत सम्पूर्ण तीर्थस्थलहरू चाहिँ स्थानीयवासीहरूले, त्यो धर्मावलम्बीहरूले सञ्चालन गर्ने गरी व्यवस्था गर्नको लागि यो आन्दोलनमा हाम्रो एकबद्धता छ।